दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। के साँच्चीकै पूर्व राजा ज्ञानेन्द्र शाहलाई राष्ट्रपति बनाउने तयारी हो त? बालेन्द्र शाह र रवि लामिछानेले पूर्व राजा ज्ञानेन्द्र शाहसँग भेटेको भन्दै फैलाइयो यसरी अफवाह, खास कुरा के हो त? यसको पुरा जानकारी। थापाको नेतृत्वमा चुनावमा गएकाले कांग्रेसको अस्तित्व बच्यो, पार्टी हाँक्ने अर्को विकल्प छैन, गुरु घिमिरेको जिकिर। एमाले नेता थापाको अन्त्येष्टि शनिबार गरिने, आइतबार पोखरामा सार्वजनिक बिदा। 655 भोट ल्याएका ऋषि धमलाले गरे चुनावमा 12,65,000 खर्च, केमा कति खानेपानी अभावपछि रित्तियो गाउँ। राप्रपाको एकमात्रै सांसद ज्ञानेन्द्र शाहीको चुनावी खर्च 20,55,000 रुपैयाँ। तत्कालीन गृहमन्त्री थापा र आइजिपी खनाल सहित 12 जना विरुद्ध मुद्दा चलाउन सर्वोच्च अदालतको आदेश। कांग्रेसका यी हुन् सम्भावित 20 समानुपातिक सांसद। एनआइसी एसिया बैंकद्वारा विद्यार्थीलाई शैक्षिक सामग्री वितरण। डिजिटल राज्यको प्रतिज्ञा 2/3 नजिक पुगेको राजसभाको अबको असली परीक्षा सुरु हुँदै ग्यास लगायत पेट्रोलियम पदार्थको कृत्रिम अभाव सिर्जना भएको भन्दै नियमन गर्न माग। साधारण सदस्य समेत नरहने गरी पार्टीले कारवाही गरेपछि के भन्छन् त साँगुरी गढीकी उपाध्यक्ष? यसको पुरा जानकारी। प्रतिनिधि सभाको पहिलो बैठकमा के हुन्छ? कांग्रेस र एमाले निर्वाचन परिणामबारे पार्टीभित्र गम्भीर समीक्षा गर्ने रासपा सभापति रवि लामिछानेद्वारा श्रद्धाञ्जली। रासपा सभापति रवि लामिछानेले दिए केपी शर्मा ओलीका बुवालाई श्रद्धाञ्जली। संविधान निर्माणपछि पहिलो पटक धारा 76 को 1 को सरकार बन्दैछ। बालेनको नेतृत्वमा अनधिकृत रूपमा भूमि दिलाइने भ्रमका पछि नलाग्न आयोगको आग्रह। नेकपा एमाले भित्र पुरानैकै रजगज, पार्टीको लज्जास्पद हार हुँदा पनि लिएनन् नाम फिर्ता। ओलीलाई पितृशोक पर्दा शीर्ष नेताले गरे दुःख व्यक्त। एमाले प्रति कटाक्ष गर्दै राष्ट्रिय सहकारी महासंघ अध्यक्ष मल्लले दिइन् राजीनामा। निर्वाचन सकेर घर फर्किने क्रममा भिरबाट लडेर निर्वाचन प्रहरीको मृत्यु। चुनावी परिणामपछि प्रचण्ड र रविबीच छलफल, के के विषयमा भयो त कुराकानी? बुवाको पार्थिव शरीरमा दागबत्ती दिए केपी शर्मा ओलीले। दर्शकबिन, अब भने पुरा समाचार। पूर्व राजा ज्ञानेन्द्र शाहलाई राष्ट्रपति बनाउने गरी बालेन्द्र शाहले तयारी गरेको भन्दै अफवाह फैलाउनेहरूको निगरानी प्रहरीले गरेको जिकिर गरिएको छ। पूर्व राजा ज्ञानेन्द्र शाहलाई राष्ट्रपति बनाउने गरी तयारी गरिरहेको भन्ने खबर जताततै फैलिएको भन्दै यसरी गलत अफवाह फैलाउनेलाई कारबाहीको दायरामा ल्याउने प्रहरीले जानकारी दिएको जिकिर गरिएको छ। पूर्व राजा ज्ञानेन्द्र शाहलाई राष्ट्रपति बनाउने गरी तयारी भएको भन्ने खबरहरू विभिन्न सञ्चार माध्यमबाट आएको थाहा पाएका छौँ। त्यसको छानबिन हुँदैछ उनले बताएका छन्। त्यस्तै विशेष महाधिवेशन मार्फत नेतृत्व परिवर्तन गरेर चुनावमा गएको नेपाली कांग्रेसले फागुन 21 को प्रतिनिधि सभा निर्वाचनमा अपेक्षित नतिजा हासिल गर्न नसकेपछि अहिले गगन थापाको राजीनामा मागिरहेका छन्। चुनावमा पार्टी पराजय भएको विशेष महाधिवेशनको औचित्य सकिएको भन्ने खालका टिप्पणी कांग्रेस इतर समूहबाट आइरहेको देखिएको छ। पूर्व सभापति शेरबहादुर देउवा निकट कतिपय नेताले सभापति गगन थापा लगायतले पार्टी क्याप्चर गरेको कारणले चुनावमा कांग्रेसले लज्जास्पद हार बेहोर्नु परेको आरोप लगाइरहेका छन्। तर महामन्त्री गुरुराज घिमिरेले भने गगन थापाकै नेतृत्वमा पार्टी चुनावमा गएकाले कांग्रेसले अस्तित्व जोगाएको दावी गरेका छन्। विगतको नेतृत्वले गरेको गल्ती कामको अपजस आफूहरूले बोक्नु परेको उनको तर्क छ। लोकान्तर.कमसँग भिडियो संवाद गर्दै महामन्त्री घिमिरेले पूर्व सभापति शेरबहादुर देउवा, निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्का लगायत चुनावमा असहयोग भएको बताएका छन्। चुनावको नतिजा जस्तो आए पनि विशेष महाधिवेशनको औचित्य पुष्टि भएको र फेरि पनि अहिले नेतृत्व निरन्तर रहने उनले बताएका छन्। शेरबहादुर देउवा नेतृत्व चुनावमा गएको भए नतिजा कस्तो आउँथ्यो? पार्टी पराजयको जिम्मा लिँदै सभापति थापाले नेतृत्व छाड्न लागेका हुन्। अब नियमित अधिवेशन कांग्रेस सभापति को हुन्छ भन्ने विषयमा सोधिएको प्रश्नमा उनले यस्तो जवाफ दिएका हुन्। रौतहट 4बाट प्रतिनिधि सभा निर्वाचनमा उम्मेद्वार रहेका ऋषि धमलाले आफ्नो निर्वाचन खर्च विवरण सार्वजनिक गरेका छन्। फागुन 21मा सम्पन्न निर्वाचनको क्रममा धमलाले 12,65,000 रुपियाँ खर्च गरेको विवरणमा उल्लेख गरेका छन्। उनले मनोनयन दर्ताका लागि 10,002वटा सवारी साधन भाडा खर्च 3 लाख, हवाई भाडा खर्च 36,285, मोटरसाइकल र्यालीसहितको लागि इन्धन बापत 2,46,000, टी-सर्ट प्रिन्ट तथा प्रचार सामग्रीका लागि 5,55,186 रुपियाँ र कार्यकर्ता व्यवस्थापन, खाना खाजा तथा अन्य गरी 1,28,529 रुपियाँ र कुल गरी 12,65,000 रुपियाँ खर्च भएको उल्लेख गरिएको छ। आम जनता पार्टीबाट उम्मेद्वार बनेका धमलाले 665 भोट प्राप्त गरेका थिए। उक्त निर्वाचन क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार गणेश पौडेलले 36,886 मतसहित विजय हुँदा दोस्रो बनेका कांग्रेस उम्मेद्वार देवप्रसाद तिमले सेनाले 15,865 मत ल्याएका थिए।
त्यस्तै सर्वोच्च अदालतले नेत्रविक्रम चन्द विप्लव नेतृत्वको तत्कालीन नेकपा माओवादीका नेता कुमार पौडेल 6 वर्ष अघि सर्लाहीमा भएको इन्काउन्टरमा मारिएको घटनामा तत्कालीन गृहमन्त्रीदेखि इलाका प्रहरी इन्चार्जसम्मलाई फौजदारी मुद्दा अगाडि बढाउन आदेश दिएको छ। न्यायाधीश द्वय मनोज कुमार शर्मा र श्रीकान्त पौडेलको इजलासले शुक्रबार तत्कालीन गृहमन्त्री रामबहादुर थापा बादल र प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालसहित 12 जना विरुद्ध फौजदारी अनुसन्धान अगाडि बढाउन पराम आदेश जारी गरेको छ। सर्लाही जिल्ला प्रहरी कार्यालय तत्कालीन गृहमन्त्री थापा, तत्कालीन आइजिपी खनालसहित 12 जना विरुद्ध जारी दर्ता भएको थियो। 2076 असार 5 गते चन्द्र समूह सर्लाही जिल्ला इन्चार्ज पौडेल प्रहरी इन्काउन्टरमा मारिएका थिए। राजनीतिक कार्यक्रम सकेर फर्किँदै गर्दा लालबन्दी 1 लखन्ती खोलामा भएको भिडन्तमा परी कुमारको मृत्यु भएको प्रहरीको दावी छ। तर चन्द्र समूहले भने पौडेललाई प्रहरीको नियन्त्रणमा लिएर हत्या गरेको आरोप लगाउँदै आएको छ। हजुर, कुमारकी आमा दुर्गादेवी पौडेलले तत्कालीन गृहमन्त्री थापा, तत्कालीन आइजिपी खनाल, तत्कालीन प्रदेशका डिआइजी हरिबहादुर पाल, सर्लाहीका तत्कालीन सिडिओ कृष्ण कुमार राउत र तत्कालीन एसपी गोपाल चन्द भट्टराई विरुद्ध जाहेरी दिएको जनाइएको छ। मध्यपूर्व क्षेत्रमा भइरहेको युद्धका कारणले विश्वभरि पेट्रोलियम पदार्थ र ग्यास आपूर्तिमा असर पुगेको छ। नेपालमा पनि उपभोक्ताहरूले आवश्यकताभन्दा बढी ग्यास भण्डारण गर्न थालेका छन्। शुक्रबारदेखि आधा सिलिन्डर ग्यास बिक्री गर्ने निर्णय गर्नु परेको नेपाल आयल निगम अधिकारीले बताएका छन्। हामीले माग गरे अनुसार ग्यासको लोडिङ भइरहेको छ र आइरहेको छ, निगमका प्रवक्ता मनोज ठाकुरले बीबीसीसँग भने। तर मध्यपूर्वमा बढेको तनावका कारणले उपभोक्ताले आवश्यकताभन्दा बढी ग्यास भण्डारण गर्न थालेपछि बजार अभाव देखिन थालेको छ। तर खाँचो परेको उपभोक्ताले समयमै नपाएको गुनासो गरेपछि त्यसलाई समाधान गर्ने यस्तो निर्णय गरिएको छ। खाना पकाउने ग्यास अभाव कति स्वाभाविक कति कृत्रिम, नेपालमा पनि नागरिकहरूले इन्धनको मिथ्यावादी प्रयोग गर्नुपर्ने आपूर्ति मन्त्री सेनाको भनाइरहेको छ। ग्यास विक्रेता महासंघका अध्यक्ष ज्ञानेश्वर अर्यालका अनुसार धेरै सिलिन्डर भएका उपभोक्ता भन्दा पनि भण्डारण गर्ने प्रवृत्ति बढ्दा एउटा मात्र सिलिन्डर भएका उपभोक्ता बढी मर्कामा पर्ने गरेका छन्। कसैसँग 7वटा सिलिन्डर छन्, कसैसँग 5वटा छन् भने कसैसँग 2वटा मात्र छन्। अब अभाव हुन्छ भन्ने व्यक्ति 5वटा भएकाले 5वटै भर्न लागे, 2वटा भएकाले 2वटा भर्न लागे, तर एउटा मात्र हुनेले ग्यास सकिएपछि बजार जाँदा उसले ग्यास पाउन सकेन। तर उपभोक्ता हित संरक्षण मञ्चका महासचिव विष्णु तिमिल्सिनाले ग्यास आयात सहज रूपमा भइरहेको बेला नाकाबन्दीको बेला चाहिँ आधा सिलिन्डर बेच्न निर्णयलाई स्वाभाविक नमानेको बताएका छन्। त्यस्तै फागुन 21मा सम्पन्न निर्वाचनमा राजसभाले एक्लै बहुमत ल्याएपछि पहिलो पटक संविधानको धारा 76को 1 अनुसार कार्यान्वयन हुने भएको छ। 3 असोज 2072मा संविधान जारी भएपछि कुनै पनि दलले एकल बहुमत प्राप्त गर्न नसक्दा धारा 76को 1 कार्यान्वयनमा हुन सकेको छैन। 76को 1मा प्रतिनिधि सभा बहुमत प्राप्त संसदीय दलका नेता प्रधानमन्त्री नियुक्त हुने अवस्था रहेको छ। 2074मा एमाले माओवादी गठबन्धन भई झन्डै 2/3 बहुमत प्राप्त गर्दा 76को 2 अनुसार नै सरकार बनेको थियो। पछि दुई पार्टी मिलेर नेकपा बन्दा सरकार 76को 2मा परिणत भएको भनिएको, तर उक्त सरकार 76-2 76-3 हुँदै विघटन भएको थियो। संसद सचिवालयका अनुसार 2072मा संविधान बनेपछि स्पष्ट बहुमत प्राप्त गर्ने दल राजसपा नै हो। संविधान निर्माणको 10 वर्षपछि राजसपाले 76को 1 अनुसार बहुमतको एकमना सरकार बनाउन लागेको छ। राजसपाले वरिष्ठ नेता बालेन्द्र शाहको नेतृत्वमा सरकार बनाउँदैछ। त्यस अगाडि उसले बालेनलाई संसदीय दलको नेता चुन्नुपर्ने देखिएको छ। संसदीय दलको नेता चुन्नलाई राजसपाले आफ्नो विधान नै परिवर्तन गर्न लागेको जनाइएको छ। त्यस्तै नेकपा एमालेका नेता शेरबहादुर तामाङले अध्यक्ष केपी शर्मा ओलीलाई दोष दिएर कोही पनि नेता उम्किन नसक्ने टिप्पणी गरेका छन्। शुक्रबार राष्ट्रिय प्रेस क्लबले काठमाडौँमा आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा बोल्दै नेता तामाङले चुनावी हारबारे चुनावी समीक्षा पार्टीभित्र हुने बताउँदै एउटा मात्रै नेतालाई दोष दिएर केही नहुने बताएका छन्। नेकपा एमालेको तर्फबाट जनमत स्वीकार गरेका छौँ, श्रद्धेय अध्यक्षले पनि स्वीकार गरिसक्नु भएको छ। नेता तामाङले भने पार्टीभित्र यसको समीक्षा हुन्छ, कोही एकजना व्यक्तिलाई दोष लगाएर कोही पनि उम्किन पाउँदैन, म पनि पाउँदैन उनले बताएका छन्। एमालेभित्र कोही अमुक नेताले अर्को नेतालाई दोष लगाएर आफू चोखो छु भन्ने ट्रायल भइरहेको बताउँदै उनले त्यो गलत भएको टीका टिप्पणी गरेका छन्। कसैलाई छान्न चाहनुहुन्छ भने त्यो आफ्नो निजी कुरा हो, कसैलाई दबाब दिएर छान्नुपर्छ, नैतिकता देखाउनुपर्छ भन्न थाल्यो भने त्यो नैतिकताको प्रश्न हुँदैन, दबाबको प्रश्न हुन्छ उनले बताएका छन्। पार्टी अध्यक्ष वा कोही नेताले अहिले छाडेर केही नहुने उनले बताउँदै उनले अगाडि भने कसैले छाडेर के के न सिंह जरो उम्रिहाल्छ भन्ने छैन, हामीलाई त्यो लाग्दैन, सिंह पार्टीको समग्र पक्षको समीक्षा निष्कर्ष निकाल्छौँ उनले बताएका छन्। निर्वाचनमा एमालेका नेता जाँदा जनताको अत्यन्तै राम्रो स्वागत र प्रतिप्रश्न नपाएको उनले बताए। त्यसको मतलब जनताले हामी प्रति सकारात्मक विश्वास छ र त्यो मर्म मतमा कन्भर्ट हुन्छ भन्ने हामीलाई लागेको थियो, तर त्यो भएन। त्यो भने तर त्यसो सुनामीका बीच जति मत पाएका छौँ त्यो सम्मानजनक मत पाएका छौँ उनले बताए। आफू जनतामा जाँदा अन्त मत दिएको मनसायका साथ नजाने पनि उनले बताए। जनता फेरि पनि नेकपा एमालेको पक्षमा उभ्याउन तयार हौँ तामाङले बताएका छन्। नेकपा एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली।
ओलीका पिता मोहन प्रसाद ओलीको निधनप्रति राजसभा सभापति रवि लामिछानेले दुःख व्यक्त गरेका छन्। ओलीका पिता मोहन प्रसादको आज 97 वर्षको उमेरमा उपचारको क्रममा निधन भएको थियो। सामाजिक सञ्जाल एक्समा लेख्दै लामिछानेले दुःख व्यक्त गरेका छन्। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीका पूजनीय पिता श्री मोहन प्रसाद ओलीज्यूको निधनले दुखी तुल्याएको छ। यस घडीमा दिवंगत हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारजनप्रति धैर्य धारण गर्ने शक्ति प्राप्त होस् भन्ने कामना गर्दछु। लामिछानेले फेसबुक मार्फत यस्तो स्ट्याटस लेखेर श्रद्धाञ्जली दिएका छन्। सुर्खेतको वीरेन्द्रनगरकी 16 वर्षीय किशोरी इनिसा विकको सामूहिक बलात्कारपछि भएको हत्यामा संलग्नलाई कडा कानुनी कारबाहीको माग गर्दै काठमाडौँमा विरोध प्रदर्शन गरिएको छ। शुक्रबार काठमाडौँको माइतीघर मण्डलमा भेला भएका अधिकारकर्मी तथा नागरिक समाजका प्रतिनिधिहरूले उक्त जघन्य अपराधको घोर भर्त्सना गर्दै दोषीलाई उन्मुक्ति नदिन सरकारको ध्यान आकर्षण गराएका छन्। प्रदर्शनकारीहरूले आगामी दिनमा यस्ता अमानवीय घटना हुन नदिन सरकारलाई कडा कदम चाल्न दबाब दिएका छन्। विरोध कार्यक्रममा बोल्दै सामाजिक अभियन्ता कविता चन्द सुडारीले हत्या र बलात्कार जस्ता जघन्य अपराधमा घटना दोहोरिन नदिन आवश्यक परे कानुनमा संशोधन गरेर भए पनि कडा व्यवस्था गर्नुपर्नेमा जोड दिनुभएको छ। उहाँले अपराधीहरू उत्साहित हुनुमा जिम्मेवार निकायको फितलो अनुसन्धान र ढाकछोप गर्ने प्रवृत्ति मुख्य कारण रहेको आशंका व्यक्त गर्दै आक्रोश समेत प्रकट गर्नुभएको छ। अभियन्ता सुडारीले भन्नुभयो, सुर्खेतमा घटेको यो घटना निकै दयनीय छ। यस्ता घटना पटक पटक दोहोरिनुले अपराधीहरूले थप उत्साहित भइरहेका छन् कि भन्ने देखिन्छ। सरकारको जिम्मेवार निकायले यस्ता घटनाको सत्य छानबिन गरी दोषीलाई निमट्यान्न पार्न नीतिगत रूपमै सुधार गर्नुपर्छ। प्रदर्शनमा सहभागीले इनिसालाई न्याय देऊ, बालिकामाथि हुने बलात्कार, हिंसा, हत्या बन्द गर, दोषीलाई कडा कारबाही गर जस्ता नारा लेखिएका प्लेकार्डहरू प्रदर्शन गरेका थिए। उनीहरूले महिला तथा बालबालिकामाथि पनि हुने सबै प्रकारका हिंसा अन्त्यका लागि राज्यको शून्य सहनशीलता अपनाउनु पर्ने माग राखेका छन्। त्यस्तै पोखरा उपमहानगरपालिकाका तत्कालीन मेयर, गण्डकी प्रदेश सभाका पूर्व सांसद तथा नेकपा एमालेका केन्द्रीय सदस्य कृष्ण बहादुर थापाको अन्त्येष्टि शनिबार गरिने भएको छ। बिहिबार हृदयघातका कारणले निधन भएका उनको शव मणिपाल शिक्षण अस्पतालमा राखिएको छ। शनिबार अन्त्येष्टि गर्ने तयारी भइरहेको एमाले कास्कीले जनाएको छ। पूर्व मेयर थापाको निधनमा शोक व्यक्त गर्दै पोखरा महानगरपालिकामा चैत्र 1 गते आइतबारका दिन सार्वजनिक बिदा दिने निर्णय गरेको छ। उनी 2054 देखि 2059 सालसम्म पोखराको मेयरमा कार्यरत रहेका थिए। एमाले कास्कीले पार्टी कार्यालयमा थापाको शवलाई श्रद्धाञ्जली दिन राख्ने जनाएको छ। जिल्ला अध्यक्ष बहिनबहादुर अधिकारी छेत्रीका अनुसार बिहान करिब 8 देखि 10 बजेसम्म जिल्ला पार्टी कार्यालयमा, 10 देखि 45 बजेसम्म, 10 देखि 45 बजेसम्म महानगरपालिकाको प्राङ्गणमा दमकल राख्ने ठाउँमा उनको शव राख्ने बताइएको छ। 11 बजे पोखरा 16 बाटुले चौरमा थापाको शवयात्रा सुरु हुने पार्टीले जनाएको छ। नेता थापाको निधनमा नेकपा एमाले कास्कीले फागुन 30 गते चैत्र 2 गतेसम्म 3 दिन जिल्ला बिदा, मातहतका सबै पार्टी कार्यालयमा पार्टीको झण्डा आधा झुकाउने निर्णय गरेको छ। साथै पार्टीको जिल्ला कार्यालयमा शोक पुस्तिका राखिने र त्यसअघि तय भएको बैठकको भेला लगायतका सम्पूर्ण औपचारिक कार्यक्रम चैत्र 3 गतेसम्मका लागि स्थगित गरिएको अध्यक्ष छेत्रीले जनाउनु भएको छ।